नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव अघिसम्म संसद विरोध गर्ने बताएका छन्। शनिबार विराटनगर विमानस्थलमा पत्रकारहरूको प्रश्नको जवाफ दिँदै उनले चुनावबाट अर्को संसद नआएसम्म संसद अवरोध गरिरहने बताएका छन्। संसद अवरोध कहिलेसम्म भन्ने पत्रकारको प्रश्नमा ओलीले सटिक जवाफ दिए, चुनावसम्म। चुनाव अगाडिसम्म संसद चल्दैन त भन्ने प्रश्नमा ओलीले अवरोध गरे पनि बलजफ्ती संसद चलाइएको टिप्पणी गरे। चलिरहेको छ त हामीले विरोध गरिरहेका छौँ, संसद चलिरहेको छ। बलजफ्ती गर्ने बानी परेकाले बलजफ्ती गरिरहेका छन्, उनले भने। गत भदौमा आफ्ना 14 सांसदलाई निष्कासनको कारबाही गरेर संसदलाई जानकारी गराउँदा सभामुख अग्निप्रसाद सापकोटाले त्यसलाई मान्यता नदिएको विरोधमा नेकपा एमाले 23औं भदौदेखि लगातार संसद अवरोध गर्दै आएको छ। एमाले कारबाही गरेका माधव कुमार नेपाल सहितका 14औं सांसद सहभागी भएपछि नेकपा एकीकृत समाजवादी गठन भएको थियो। पछिल्ला दिनमा राजधानी काठमाडौँ उपत्यका सहित देशैभर चिसो बढिरहेको छ। दिउँसो पख मधुरो घाम लागे पनि अधिकतम न्यूनतम तापक्रममा फेरबदल भइरहेको चिसो अझै बढ्न सक्ने विज्ञहरूले औँलाएका छन्। गत एक सातामा न्यूनतम तापक्रम घटे पनि घाम लागेकोले तुलनात्मक रूपमा चिसो महसुस हुँदा 2 दिन यता राजधानीसहित देशभर बढी चिसो महसुस भएको छ। मौसम पूर्वानुमान महाशाखाको विवरणमा एक साताको अवधिमा न्यूनतम 2 देखि 4 डिग्री र अधिकतम तापक्रम 16 देखि 18 तथा 20 हाराहारी थियो। आज काठमाडौँको न्यूनतम 4.4 र अधिकतम 18 डिग्री सेल्सियस रहेको छ। अबका दिनमा मौसम फेरबदल भइरहनेछ। अझै चिसो बढ्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन मौसमविद शान्ति कँडेलले बताउनुभयो। अबका दिनमा मौसम फेरबदल भइरहन्छ। हल्का वर्षा र हिमपातको सम्भावना रहन्छ, उहाँले भन्नुभयो। अधिकतम तापक्रम 1-2 डिग्री सेल्सियस बढे पनि न्यूनतम तापक्रम घट्ने र बदलीसँगै घाम कमजोर हुने हुनाले चिसो क्रमशः बढ्ने देखिन्छ। तापक्रम माइनस पुग्छ पुग्दैन अहिले भनिहाल्ने अवस्था छैन। अहिले नेपालमा उल्लेखनीय मौसमी प्रणाली छैन। तथापि पश्चिम वायुको सामान्य प्रभाव रहेको मौसमविद कँडेलको भनाइ छ। भाइरल भिडियो एपले अब अमेरिकी सर्च इन्जिन गुगलले भन्दा बढी हिट पाउन थालेको छ। अर्थात् प्रयोगकर्ताहरू गुगलमा भन्दा धेरै टिकटकमा जान थालेका छन्। सूचना प्रविधि सुरक्षा सम्बन्धी एक कम्पनी क्लाउडफ्लेयरले यस्तो विवरण सार्वजनिक गरेको हो। इन्टरनेटको वेबसाइटहरूको नयाँ वरीयता सूचीमा यो वर्षको फेब्रुअरी, मार्च र जुन महिनामा नै टिकटकले गुगललाई शीर्ष स्थानमा हटाएको थियो र त्यसपछि अगस्त महिना यता टिकटक नम्बर 1 स्थानमा रहँदै आएको छ। गत वर्ष गुगल पहिलो स्थानमा र TikTok, Amazon, Apple, Facebook, Microsoft र नेटफ्लिक्स लगायतका साइटहरू प्रथम 10 स्थानमा थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले काठमाडौँ उपत्यकामा थप ट्रान्सफर्मर राख्न नदिए अन्धकार हुन सक्ने चेतावनी दिएका छन्। शुक्रबार ऊर्जा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उपत्यकामा प्रसारण क्षमताभन्दा बढी विद्युत आपूर्ति गरिरहेको बताएका छन्। उपत्यकामा अहिले कसैले पनि घरको अगाडि ट्रान्सफर्मर राख्न दिँदैनन्। पुरानो वितरण प्रणालीले 450 मेगावाट भन्दा बढी विद्युत प्रसारण गर्न सक्दैन, घिसिङले भने। अहिले उपत्यकाको माग 450 मेगावाट नै पुगेको र केही ठाउँमा आपूर्ति अवरोध आउन सुरु भइसकेको छ। थप ट्रान्सफर्मर राख्न नपाएपछि अन्धकार हुन सक्छ। उपत्यकाको वितरण प्रणालीमा 10-15 वर्ष पुराना ट्रान्सफर्मर अहिले पनि चलिरहेका छन्। उक्त समयमा त्यहाँको जनसङ्ख्यालाई पुग्ने गरी ट्रान्सफर्मर राखे पनि अहिले जनसङ्ख्या धेरै नै बढिसकेको छ। बढेको जनसङ्ख्याको माग अनुसार ट्रान्सफर्मर विद्युत आपूर्ति गर्न नसक्दा केही ठाउँमा पिक समयमै विद्युत आपूर्तिमा अवरोध आइरहेको घिसिङले स्वीकारे। लम्कीचुवा नगरपालिका 1 का भूपेन्द्र बडुवाल र जानकी गाउँपालिका 9 का अर्जुन दास हत्याको विरोधमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरिएको छ। न्यायको माग गर्दै स्थानीय बासिन्दाले संयुक्त रूपमा विरोध प्रदर्शनसहित शुक्रबार कैलालीको लम्कीमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका छन्। गत शनिबार बिहान जानकी गाउँपालिका 9 को अमरावती सामुदायिक वनमा विभत्स हत्या गरेको अवस्थामा फेला परेको दास हत्याको प्रकरणको विरोधमा 8 बुँदे मागसहित स्थानीय लगातार आन्दोलनमा छन्। त्यस्तै कार्तिक 23मा टिकापुरमा धारिलो हतियार प्रहार गरी हत्या गरिएका बडुवालका आफन्त पनि अदालतले 3 जना आरोपीलाई धरौटीमा छाडेको भन्दै विरोधमा छन्। बडुवाल हत्या प्रकरणमा फरार मुख्य योजनाकार भनिएका नवीन रावलसहित 9 अभियुक्तलाई प्रहरीले अझै पक्राउ गर्न सकेको छैन। उनीहरूले खोजी जारी राखिएको प्रहरीले जनाएको छ। दास हत्यामा संलग्न भएको आरोपमा एकजना पक्राउ परे पनि अन्य अभियुक्त फरार छन्। उनीहरूले पहिचान भइसकेको खोजी जारी राखिएको कैलाली प्रहरी बताउँछन्। नेपालले कोभिड-19 विरुद्धको थप 6,64,560 डोज फाइजर खोप प्राप्त गरेको छ। स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्थापन शाखा प्रमुख सुरेन्द्र चौरासियाका अनुसार अमेरिकाले कोभ्याक्स सुविधा अन्तर्गत उपलब्ध गराएको उक्त परिमाणको खोप शुक्रबार नेपाल आइपुगेको छ। उनका अनुसार उक्त खोप अहिले टेकुको भण्डारण कक्षमा राखिएको छ। फाइजर खोप -70 डिग्रीसम्म भण्डारण गर्नुपर्ने हुन्छ। सरकारले आगामी 13 पुसदेखि काठमाडौँ उपत्यका सहित 8 जिल्लामा र केही दिनभित्र बाँकी 12 जिल्लामा 12 देखि 17 वर्ष उमेरसम्मका बालबालिकालाई फाइजर खोप लगाउने कार्यतालिका सार्वजनिक गरेको थियो। तर खोपमा प्रयोग हुने घोलक पदार्थ र सिरिन्ज आउनलाई ढिलाइ हुँदा खोप अभियान अनिश्चित बनेको स्वास्थ्य मन्त्रालयका अधिकारीहरू बताउँछन्। स्वास्थ्य सेवा विभागले दिएको जानकारी अनुसार घोलक पदार्थ पुस 14 गते आउने तय भएको छ, तर सिरिन्ज आउने भने निश्चित छैन। परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेकलाल कर्ण पनि खोप आउने सुनिश्चित भए पनि सिरिन्ज आउने मिति सुनिश्चित नभएको खोप अभियान पर सरेको बताए। उनका अनुसार सिरिन्जको उपलब्ध भएको केही दिनभित्र अभियान सञ्चालन हुनेछ। नेपालले कोभ्याक्स सुविधा मार्फत फाइजर खोपका 1,00,620 मात्रा कार्तिक महिनाको दोस्रो साता प्राप्त गरेको थियो। उक्त खोप यसअघि खोप लगाउन छुटेका 12 वर्ष माथिका दीर्घरोगीहरूलाई उपलब्ध गराइएको थियो। 10 दिन अगाडिसम्म काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालको आइसियुमा 2 जना मात्रै कोरोना संक्रमित बिरामी उपचारत थिए, तर अहिले त्यो संख्या बढेर 8 पुगेको छ। आइसियुमा कोरोना संक्रमित भर्ना हुने क्रम बिस्तारै उकालो लाग्दै गएको अस्पतालकी निर्देशक डाक्टर मनिषा रावलले जानकारी दिइन्। डाक्टर रावलका अनुसार आइसोलेसनमा बिरामी भर्ना दर बढेको छैन। एक हप्ता यतादेखि गम्भीर भएर आउने बिरामीको संख्या बिस्तारै बढ्दै गएको छ, जसमा 35% भन्दा बढीले खोप नलागेको पाइएको छ, डाक्टर रावलले भनिन्। अस्पताल प्रशासनको तथ्याङ्क अनुसार आइसोलेसनमा 11 जना संक्रमित उपचारत छन्। अधिकांश संक्रमितमा झाडापखालाको लक्षण देखिएको छ। आजभोलि चिसो बढिरहेको छ, जसका कारण बिरामीमा झाडापखालाको समस्या देखिएको हुन सक्छ, उनले भनिन्। पहिला ज्वरो आउने, खाना रुचि नहुने जस्ता साझा समस्या देखिन्थे, तर अहिले केही फरक लक्षण देखिएका छन्। अस्पतालको तथ्याङ्क अनुसार अस्पतालमा भर्ना भएका अधिकांशले खोप नलागेको पाइएको छ। खोप लगाएका व्यक्तिहरू पनि भर्ना भएका छन्, तर खोप नलागेको संक्रमित धेरै छन्, जसले गर्दा उनीहरूको स्वास्थ्य थप जटिलता देखिएको छ, डाक्टर रावलले भनिन्। भारतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिँदै जाँदा नेपालमा झन खतरा बढेको भन्दै उनले जनस्वास्थ्यको मापदण्डको पालना र सबैमा खोपको पहुँच पुर्याउनु पर्ने सुझाव दिइन्। प्रधानमन्त्री शेरबहादुर देउवा पुस अन्तिम साता भारत भ्रमण जाने भएका छन्। गुजरातमा हुने भाइब्रेन्ट गुजरात ग्लोबल समिटमा सहभागी हुन प्रधानमन्त्री देउवा भारत भ्रमण जान लागेको बालुवाटार स्रोतले जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गृह राज्य गुजरातमा जनवरी 10 देखि 12 सम्म अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ। उक्त सम्मेलनमा विभिन्न देशका सरकारका प्रमुखहरूलाई निम्तो गरिएको बताइएको छ। जनवरी 10 मा भारत प्रधानमन्त्री मोदीले सम्मेलनको उद्घाटन गर्ने कार्यक्रम छ। भारतबाट कार्यक्रममा सहभागिताका लागि निमन्त्रणा आएको हो, बालुवाटार स्रोतले भन्यो। अहिलेसम्म प्रधानमन्त्री जाने भन्ने नै छ, त्यसको तयारीमा परराष्ट्र मन्त्रालय जुटेको छ। प्रधानमन्त्री देउवाको भारत भ्रमण राजकीय भने होइन, तर सम्मेलनका क्रममा भारतीय समकक्षीसँग भेटवार्ता हुनेछ। सम्मेलनअघि मोदीसँग भेट हुन्छ वा सम्मेलनपछि भन्ने बारे अझै तय भएको छैन, परराष्ट्र स्रोतले भन्यो। तर छलफलका एजेन्डाबारे हामी परामर्श छौँ।
दक्षिण कोरियाले कोभिड-19 सम्बन्धी नियममा पुनः कडाई गर्ने भएको छ। संक्रमण दर र गम्भीर बिरामीको संख्या उच्च बिन्दुमा पुगेपछि कोभिड-19 सम्बन्धी प्रतिबन्धात्मक नियममा पुनः कडाई गरिने भएको छ। दक्षिण कोरियामा 1.5 महिना अघि लिभिङ विथ कोभिड-19 नीति अन्तर्गत प्रतिबन्धहरू खुकुलो पारिएको थियो, तर शनिबारदेखि पुनः प्रतिबन्ध लगाइने भएको छ। यो सँगै 4 जना भन्दा बढी मानिस भेला हुन पाउने छैनन् र भेला हुने सबैले खोप पुनः लगाएको हुनुपर्नेछ। त्यस्तै राति 9 बजेपछि रेस्टुरेन्ट, क्याफे र बार बन्द गर्नुपर्नेछ भने सिनेमा घर तथा इन्टरनेट क्याफे राति 10 बजेपछि सञ्चालन गर्न पाइने छैन। खोप नलगाएका मानिसले आफू मात्रै बाहिर गएर खाना वा खाना ल्याउन पाउनेछन्। कोरोना भाइरसका दैनिक संक्रमित निरन्तर बढ्न थालेको र स्वास्थ्यकर्मीले अस्पतालमा अस्तव्यस्त अवस्था आउन सक्ने चेतावनी दिएपछि सरकारमाथि प्रतिबन्ध खुकुलो पार्ने यसअघिको नीति फिर्ता लिन दबाब परेको थियो। गत हप्ता दक्षिण कोरियामा दैनिक संक्रमितको संख्या पहिलो पटक 7,000 माथि पुगेको थियो। त्यहाँ बुधबार 7,850 जना नयाँ संक्रमित थपिएका थिए। बिहिबार 7,662 मानिस संक्रमित भएको कोरियाको रोग नियन्त्रण तथा रोकथाम केन्द्रले जनाएको छ। यसैबीच मलेसियामा ओमिक्रोन दोस्रो संक्रमित फेला परेपछि प्रतिबन्धात्मक नियममा थप कडाई गरिने भएको छ। बिहिबार घोषणा गरिएका नियम अनुसार ठूलो जमघट गर्न नपाइने र उच्च जोखिममा रहेका व्यक्तिले अनिवार्य बुस्टर डोज लगाउनु पर्ने छ।